दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। तसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। एक परिचयले हजारौं साथीहरू बनाइदिन्छ, एक मुस्कानले हजारौं पीडाहरू लुकाइदिन्छ। जीवनको बाटोमा हिँड्दा सम्हालेर हिँड्नुपर्छ, नत्र एक गल्तीले हजारौं सपनाहरू जलाइदिन्छ। सकारात्मक सोच र आशाले हामीलाई समस्याको समाधान गर्ने उपायहरू पाउँदछौँ। मानवीय सम्बन्ध भनेको यस्तो सम्बन्ध हो जो सुख दुःखमा साथ दिनलाई हो, तर आजकलका सम्बन्धहरू ठिक उल्टो प्रयोग भइरहेको छ। केटासँग पैसा, केटीसँग रूपको घमण्ड भएपछि जोसँग नि प्रेम, जोसँग नि सम्बन्ध, विवाह स्वार्थले भरिएको। स्वार्थको लागि जब स्वार्थ सिद्ध हुन्छ सबै खत्तम भएर खरानीको रूपमा परिवर्तन हुन्छ, खरानीमा बदलिएर जान्छ। तर मनवा, तिमीलाई गरिबी, अभाव र तिम्रो कमजोरीको बावजुदमा पनि तिमीलाई जो व्यक्तिले निस्वार्थ माया गर्छ, तिमीलाई निस्वार्थ सहयोग गर्छ, यदि यस्तो मान्छे पायो भने तिमी सम्झनु संसारकै भाग्यमानी नारी वा पुरुष हुनेछौ। जीवनमा कहिल्यै पनि नगुमाउनु हृदयको माया बुझ्न सक्ने मान्छे, आँखाको भाका बुझ्न सक्ने मान्छे र हृदयको ढुकढुकीलाई बुझ्ने मान्छे कहिल्यै पनि जीवनमा नगुमाउनु। रूप र धनसँग कहिल्यै पनि साँचो माया हुँदैन। तिमीले धन र रूप हुनेवाला केटा वा केटी पाउँछौ, तर जीवनमा साँचो माया र सुख दुःख पर्दा साथ दिने सम्बन्ध, त्यो बेलाको सम्बन्ध पाउने मान्छे कहिले बिरलै पाउनेछौ। सम्बन्धलाई चिन जीवनमा। सम्बन्ध र साथी भनेको जीवनमा एकपटक बनिन्छ। यस्तो अवस्थामा हामीले साथी र सम्बन्धलाई पहिचान गरेर लिनुपर्छ। म त भन्छु सकेसम्म सम्बन्ध नै नबनाउनु, साथी नै नबनाउनु उत्तम हुन्छ। आखिर किन त? किनभने कोही सम्बन्ध सुनामी जस्ता हुन्छन्, त्यस्ता सम्बन्धहरू एकपटक देखिन्छन्, त्यसपछि गायब हुन्छन्, एकपटक जोडिन्छ, त्यसपछि गायब हुन्छ। कोही सम्बन्धहरू ऋतु जस्ता हुन्छन्, सिजन अनुसार जोडिने, त्यसपछि ऋतु अनुसार फेरिने हुन्छन्। र कोही सम्बन्धहरू औँसी पुर्ने जस्ता हुन्छन्, जुन जस्ता देखिने, 15 दिन देखिने, 15 दिन फेरि छेकिने। कोही सम्बन्धहरू छाया जस्ता हुन्छन्, स्वार्थको लागि आफ्ना स्वार्थपछि अरूका। तसर्थ दुनियाँ एक्लो छ मनुवा, सम्बन्ध नै सब थोक होइन। मलाई यहाँ एउटा कवि रोबर्ट फ्रस्टको गहकिला भनाइहरू राख्न मन लाग्यो। उहाँको भनाइ, म हिँड्दै गर्दाखेरि जङ्गलको बिचमा दुई बाटाहरू छुटिए। मैले दुईटै बाटाहरू एकैचोटि एकै समयमा हिँड्न सक्दैन थिएँ। मैले एक छिन विचार गरेँ र त्यो बाटो रोजेँ जुन बाटो बेचल्तीको थियो, जुन बाटोमा मान्छेहरू अत्यन्तै कमी मात्र हिँड्ने गर्दथ्यो। हुन त त्यो बाटो अत्यन्तै कठिन थियो, तैपनि मैले त्यस बाटोलाई हिँडेर पार गरेँ। आज धेरै वर्ष बितिसकेका छन्। मैले यसो पछि फर्केर हेर्दा लाग्छ आज म जुन ठाउँमा छु मैले त्यही बेचल्तीको बाटो रोज्नाले हो, बेचल्तीको सम्बन्धलाई बाटोलाई आफूले पहिचान गर्नाले हो। वा यो भनाइ निकै गहिरो छ मित्रहरू। जीवनमा कर्तव्य बोकेर एक्लै हिँड्न सक्नुपर्छ, त्यो साहस लिनुपर्छ। कसैको हामीले सहारा लिन खोज्नु हुँदैन। स्वार्थी छ दुनियाँ, विश्वास एक मात्र गर्नुहोस्, एउटाको मान्छेको विश्वास गर्नुहोस्, त्यो हो स्वयं आफै तपाईँको। जो व्यक्ति तपाईँ आफैले आफूलाई विश्वास गर्नुहुन्छ, त्यसपछि तिमीले आफूले अरूलाई विश्वास गर्ने माध्यम बन्छौ। स्वयं आफैले विश्वास गरेपछि तिमीले दुनियाँलाई पनि विश्वास गर्न बाध्य हुनेछ। जीवनमा असल मान्छेको खोजी होइन, आफै असल बनौ ताकि कसैको खोजी हाम्रो भेटले पुरा गरोस्। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियोसँग यहाँहरूले आफ्नो सम्बन्ध राखिराख्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्नो पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।